सेवा सिमुना हवा। नमस्कार साथीहरू, हामी चाहिँ यतिखेर नगरकोटको भ्यू टावरमा आएको छौँ। यो भ्यू टावरबाट देखिने यहाँका पहाडका विभिन्न श्रृङ्खलाहरू चाहिँ तपाईहरुलाई हामी आज देखाउने छौँ। यतिखेर चाहिँ यो भ्यू टावरबाट देखिने यहाँका पहाडका विभिन्न पहाडका भूभागहरू त अलमोस्ट आज बादल लागेर चाहिँ प्राय धेरै ठाउँहरू चाहिँ छेकिएको अवस्था छ। बादल यदि खुलेको हुन्थ्यो भने यहाँबाट चाहिँ हिमाल पनि देखिने थियो, तर अब आज त्यो हिमाल देख्न र तपाईहरुलाई देखाउन सफल भइएन। जे जति देखियो तपाईहरुलाई यहाँबाट हामी देखाउने प्रयत्न गरिरहेको छौँ। विशेष गरेर यो नगरकोटको भ्यू टावरमा यो एउटा भ्यू टावर चाहिँ रहेछ, तर त्यो भ्यू टावर अति नै पुरानो र त्यसलाई मर्मत पनि नगरिएको अवस्था रहेछ। साथै यहाँ यो भ्यू टावरको आसपासमा पनि टोइलेटहरूको पनि वासरुमहरूको पनि व्यवस्था गरिदिनु भएको भए यहाँ थुप्रै पर्यटकहरू आउँदाखेरि अब यो चिसो ठाउँ, चिसो मौसम भएको ठाउँ भएर मान्छेहरूलाई स्वाभाविक रूपमा टोइलेट वासरुमहरू जानुपर्ने अवस्थाहरू आउँछ। तर यहाँ वरिपरि नै चाहिँ पिसाबहरू फेरिएको, दिशाहरू गरिएको वरिपरि नै हामीले देखेको हुनाले यो चाहिँ अत्यन्तै यो विभिन्न ठाउँहरूबाट पर्यटकहरू घुम्न आउँदाखेरि त्यसरी फोहोर देख्दाखेरि पक्कै पनि ती पर्यटकहरूको चाहिँ मन दुखी हुने भइगयो है। त्यसकारणले यहाँ विशेष गरेर एउटा यो भ्यू टावरकै आसपासमा चाहिँ एक साइडमा एउटा टोइलेट पनि अति जरुरी देखियो र टोइलेटलाई फेरि सरसफाइ र मेन्टेन गर्नु पनि त्यतिकै आवश्यक छ भन्दै अब यति राम्रो यहाँको श्रृङ्खलाहरू हेर्दै गर्दाखेरि वरिपरि दुर्गन्धित भयो भने त पक्कै पनि त्यो त राम्रो होइन। त्यस कारणले यहाँका जनप्रतिनिधिहरू, यहाँको चाहिँ पर्यटन प्रवर्धन सम्बन्धी काम गर्ने साथीहरूको विशेष ध्यान आकर्षण गराउन चाहे र यहाँ वरिपरि अधिकांश पर्यटक साथीहरू चाहिँ अघि नै यहाँको सनराइज भ्यू हेरेर गइसक्नु भएको छ। हाम्रो आमा छोरी तलतिर हुनुहुन्छ। यो हामी चाहिँ भ्यू टावरमै चढेको छौँ। टावरमा चढ्नु सक्ने स्थिति पनि छैन रहेछ। त्यो टावरमा चढ्ने ल्याडर भर्याङ जुन छ, भर्याङ चाहिँ मकिसकेको र तलबाट चाहिँ कुहिएर त्यो मकेर झरिसकेको पनि अवस्था रहेछ। र यस्तो देखिएको छ यहाँको भ्यूहरू चाहिँ साथीहरू है। अब यो जुम गरेर देखाउँ भने पनि त्यति राम्रो आउने स्थिति देखिँदैन, त्यसकारण जुम नगरी नै देखाइदिएको र यो थोरै जुम गरिदिएँ तपाईँहरूलाई, धेरै गरिनँ, तान्दाखेरि पनि केही देखिँदैन है। यस्तो छ सर र लु यस्तै छ है साथीहरू।